Change Maker Butwal, Motive presents Change Maker बुटवलमा फेरि पनि गभर्नर सरको शब्द सापाजी माग्दै नमस्कार। So thank you so much तपाईँहरू सम्पूर्णलाई। र अबका आजको फर्स्ट स्पिकर हामीसँग हुनुहुन्छ, उहाँलाई म थोरै चिनाउन चाहन्छु। प्लिज अनुपमान सैजुज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला उहाँको लागि। यस क्षेत्रमै निकै नै प्रसिद्ध व्यक्तित्व, इन्टरनेसनल जेसिसको भाइस प्रेसिडेन्ट, नेपाल जेसिसको पास्ट प्रेसिडेन्ट, निकै नै राम्रो स्पिकर, धेरै ट्रेनिङ सेसनहरू दिइसक्नु भएको छ र उहाँको बोलीले यस क्षेत्रमा धेरै ठुलो परिवर्तन पनि गरेको छ। यसरी परिवर्तन गर्नेहरूमा युवाहरूलाई स्पेसल्ली उहाँले मोटिभेसन गर्दै आउनुभएको छ र युवा तिमीहरूले पनि केही गर्नुपर्छ भनेर उहाँको त्यो इन्सपायर गर्ने कुराले हामी आज इन्सपायर भएका छौँ र बुटवल क्षेत्रमै बसेर हामीले पनि धेरै कुराहरू आँटेका छौँ। यो कार्यक्रम यहाँसम्म ल्याउनुमा पनि उहाँको पनि विशेष योगदान छ। युवा तिमीहरूले परिवर्तन गर्न सिक, फरक काम गरेर होइन कि सबैले गर्ने कामलाई फरक तरिकाले गरेर तिमीहरूले गर्यौ भने सफल हुन्छौ भनेर सधैँभरि मोटिभेसन गर्ने मिस्टर अनुपमान सैजुज्यूलाई अबको फर्स्ट सेसनको लागि यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। Thank you so much.
Thank you Rajiv. माया नेपालको लाग्छ नेपाली इतिहासको, माया नेपालको लाग्छ नेपाली इतिहासको। Good morning change maker. नमस्ते बुटवल। म स्पेसल thanks भन्न चाहन्छु चेन्ज मेकर थर्ड एडिसनको यो प्रोग्राम कोअर्डिनेटर गौरव दाहाल, फेसिलिटेटर हाम्रो राजीव खनाल र लायन्स लियो बुटवल क्लब हो। के चेन्ज हुने कन्सेप्ट सोध्नु भएको छ तपाईँहरूले? कस्तो चेन्ज, कस्तो परिवर्तन तपाईँहरूले सोध्नु भएको छ? तपाईँहरू सबै युवा हुनुहुन्छ। युवा भनेको के हो? युग, युगको वाहक, युगको संवाहक तपाईँहरू युवा, जसले आँट्यो भने हरेक परिवर्तनलाई, हरेक असम्भवलाई सम्भव बनाउन सक्ने तागत तपाईँहरूभित्र छ। अघि पूर्ववक्ता आजको चिफ गेस्ट मधुसूदनजीले भनिसक्नु भएको छ कि युवा कुनै पनि देशमा देशलाई बिगार्नु छ भने युवामाथि आक्रमण गर, धर्ममाथि आक्रमण गर, जातमाथि आक्रमण गर, विदेश ल्याऊ। हामी राजनीतिको नाममा राजनीति गर्नेहरूको प्रयोगको रूपमा हामी प्रयोग, भातृ सङ्गठनको नाममा युवाहरूले आज मुलुकलाई परिवर्तन ल्याएको हो। हाम्रो एउटै उद्देश्य छ, हामी विदेश जानुपर्छ। मेरो देश बनाउने दायित्व छ भन्ने कुरामा कसैले पनि सोचेको छैन। तपाईँहरूको दायित्व छ कि छैन देश बनाउन? छ भनेर त भन्नुभयो। मैले यही प्रश्न 2008मा अमेरिकामा मैले त्यहाँका युवाहरूलाई सोधेको थिएँ। त्यहाँ भएको नेपाली सोसाइटीमा म विभिन्न कार्यक्रमहरूमा सहभागी हुन गएको थिएँ र मैले सोधेँ, तपाईँहरूलाई त्यो देश नेपालमा तपाईँहरू अध्ययन गर्नुभयो, पढ्नुभयो, उच्च शिक्षाको लागि तपाईँहरू आज अमेरिका जस्तो देश, सपनाको देशमा तपाईँहरू आउनु भएको छ र आएर यहीँ अध्ययन गरेर आफ्नो अध्ययनलाई यहीँ नै प्रयोग गरिराख्नु भएको छ। जुन बेलामा तपाईँको अध्ययन, तपाईँको क्षमतालाई त्यो मुलुक आफ्नो देश नेपाललाई आवश्यक थियो, तपाईँहरू डलर कमाउने धुनमा यही अमेरिकामा तपाईँहरू हराउनु भएको छ। अनि तपाईँहरू बिहान अनलाइन हेर्नुहुन्छ, आफ्नो देशमा बस्ने भन्दा विदेशमा बस्ने नेपालीलाई नेपाल प्यारो हुँदो रहेछ साथीहरू। त्यहाँ बिहानै अनलाइन हेरेर नेपालमा के के भइरहेछ भन्ने चासो हुँदो रहेछ। इन्टरनेट, एफएमहरूबाट, अनलाइनबाट, विभिन्न माध्यमबाट। अनि मैले उहाँहरूलाई भने, तपाईँहरूले त्यो देशमा देशप्रतिको दायित्व तपाईँहरूको छैन? आज।
लिनुभयो, बिहा लिनुभयो होला, कुनै देशमा बस्नुभयो र देश बन्छ भन्ने, देश बिग्रियो भन्ने तपाईँहरू यहाँबाट चिन्तित हुनुहुन्छ। त्यसको दोषी को? अघि गभर्नरजीले भन्नुभएको थियो, त्यसको दोषी को? हामी नै हो। लास बोक्ने मान्छे छैन नेपालमा। यति दुर्गम क्षेत्रहरू छन् जहाँ कि दसैँ, अब दसैँ आउँदैछ, लागेको अक्षतालाई झर्छ भनेर तुरुन्तै निकालेर भाँडामा थाप्छ कि भोलि मैले यो अक्षताको भात खानु छ भनेर। त्यस्तो ठाउँ पनि नेपालभित्र छ। हामी त सुकिला मुकिला भएर यस्तो राम्रो होटलमा यो प्रोग्राम गरिरहेका छौँ। ती बस्ने ती नेपालीहरू जसले आफ्नो मृत्युलाई आफ्नो हत्केलामा राखेर आफ्नो क्षेत्र र आफ्नो भूमिको लागि लड्नु परेको अवस्था पनि छ। के त हाम्रो दायित्व? मैले त्यो बेलामा त्यहाँ एउटा अन्तर्वार्ता दिएको थिएँ टेक्सासको सलाम नमस्ते भन्ने एफएम, जुन इन्डियन समुदायले चलाएको, तर नेपाली प्रोग्राम पनि त्यहाँ हप्ताको दुईचोटि चल्दो रहेछ। मैले त्यहाँ के भनेको थिएँ भने, आफ्नो आमा राम्रो छैन भने मैले हेमा मालीलाई मेरो आमा भनेर हुन्छ? हुँदैन नि। मेरो आमा त मेरो आमा हो, चाहे जस्तो सुकै भए पनि मेरो आमा मेरो लागि हेमा मालिनी भन्दा सुन्दर हुन्छ। मेरो मुलुक, मेरो देश जहाँसुकै बसे तापनि, चाहे अमेरिका बसौँ, चाहे युके बसौँ, चाहे जापान बसौँ, चाहे अस्ट्रेलिया बसौँ, मेरो देश जतिको सुन्दर, मेरो देश जतिको ठुलो मेरो लागि, हरेक नेपालीको लागि त्यो कुनै पनि देश हुन सक्दैन। मलाई प्रश्न गरेका थिए कि तपाईँ यो सपनाको देशमा आउनुभयो, अब तपाईँ नफर्किनुहोस्। खगेन्द्रजीसँग मेरो हेर्नुभयो, उहाँ त्यो क्षेत्रको अधिवक्ता पनि हुनुहुन्थ्यो उहाँ खगेन्द्र जीसी, उहाँलाई मैले भेट्ने अवसर पाएको थिएँ। उहाँले एक्स्ट्रा जर्नल, यो एक्स्ट्रा अर्डिनरी फाइल गर्नुहोस्, तपाईँको तुरुन्तै ग्रिन कार्ड हुन्छ, एज अ फ्यामिली तपाईँहरू बस्न सक्नुहुन्छ भनेर। मैले भने खगेनजी एकदम राम्रो कुरा गर्नुभयो, तर मेरो दायित्व छ, मेरो बुवाआमाप्रतिको दायित्व छ, मेरो परिवारप्रतिको दायित्व छ, मेरो मुलुकप्रतिको दायित्व छ। म अहिले जुन संस्थामा कायम गर्छु त्यो पनि मेरो दायित्वभित्र पर्छ। त्यसले गर्दा म यो सपनाको देशमा के सिक्न आएको हो, त्यो सिकेकोलाई म आफ्नो देशमा प्रयोग गर्न चाहन्छु। मैले भनेको थिएँ कि यस्तो देश जहाँ कि मैले देखेँ त्यहाँ कति ठाउँहरूको भ्रमण गर्दाखेरि मैले पाएँ नेपालीहरूले लाखौँ लाख रुपियाँ खर्च गरेर सहज तरिकाले जान नपाउँदा त्यो मेक्सिकोबाट टनेल छिरेर पनि महिनौ दिन लगाएर त्यो चोरीको बाटो भन्छ नि, तार सार उछिनेर त्यसरी पनि गएर दुःख पाएर जेलमा वर्षौँ बसेर पनि अमेरिका छिरेको पाएँ। के हो त अमेरिका? के हामीले त्यो अमेरिकामा गरेका चिजहरू यहाँ गर्न सक्दैनौँ? गर्न सक्छौँ। परिवारसँग बसेर हामी गर्न सक्छौँ। सोच ल्याउनु पर्यो, परिवर्तन ल्याउनु पर्यो। तपाईँहरू सबै आज सफल हुन चाहनुहुन्छ। सफल हुन नचाहनेहरू को को हुनुहुन्छ यहाँ? कोहीलाई पनि देखिनँ मैले त। सबै सफल हुन चाहनु भएको रहेछ। सफल हुनलाई तपाईँहरू सक्षम हुनु पर्यो। सक्षम हुन चाहनुहुन्छ? सक्षम हुन चाहनुहुन्छ भने आफ्नो घरबाट तपाईँ सुरु गर्नुहोस्। अघि यो प्रोग्रामको फेसिलिटेटर राजीव खनालले प्रोग्राम सुरुवात गर्दाखेरि उहाँले मेरो बुवा पनि भर्खरै आउनु भएको छ, उहाँलाई पनि स्वागत सम्मान भनेर भन्नुभयो। आफ्नो पितृप्रति, आफ्नो परिवारप्रति, आफ्नो बुवा आमाप्रतिको संस्कार र सम्मान उहाँले व्यक्त गर्नुभएको छ। जुन युवाले आफ्नो बाउआमाको सम्मान गर्दैन त्यो सक्षम हुन सक्दैन। सक्षम आफ्नो घरबाट तपाईँ बन्नुहोस्, आफ्नो टोलबाट बन्नुहोस्, आफ्नो परिवारबाट बन्नुहोस्, आफ्नो समाजबाट बन्नुहोस्, अनि राष्ट्रबाट तपाईँ सक्षम हुन सक्नुहुन्छ। मैले जेएसएसमा धेरै ट्रेनिङहरूमा मैले भन्दाखेरि पनि हुन त मभन्दा वान अफ the best ट्रेनरको रूपमा यहाँ महेश दाहाल मभन्दा जेसिसमा हामी जुनियर भए तापनि उहाँ मैले मान्नुपर्ने व्यक्ति हो। नेपाल टेलिभिजनको उहाँ चेयरम्यान हुनुहुन्छ, उहाँ one of the best trainer हुनुहुन्छ। त्यस्तै उषा बहिनी, मेरो बुहारी बहिनी जे भने पनि उहाँ पनि one of the best trainer हुनुहुन्छ। तर पनि म सामान्य रूपमा मैले जेसिसमा ट्रेनिङ दिँदाखेरि मैले के भन्ने गरेको छु भने, पहिला तपाईँ परिवर्तन आफैबाट सुरु गर्नुहोस्। अरूबाट तपाईँहरूले सोध्नुहुन्छ भने परिवर्तन हुन सम्भव छैन। परिवर्तन आफैबाट सुरु गर्नुहोस्, आफ्नो घरबाट सुरु गर्नुहोस्, आफ्नो परिवारबाट सुरु गर्नुहोस्। मैले एउटा तपाईँहरूलाई यस विषयमा एउटा जोड्न चाहन्छु। हामी छिटो प्रगति चाहन्छौँ, छिटो उन्नति चाहन्छौँ। हामी एक्टिभिस्टको रूपमा काम गरिरहेछौँ, कार्यकर्ताको रूपमा काम गरिरहेछौँ। हामी एक्टिभिजमको रूपमा विभिन्न सेक्टरमा हामी अभियानकर्ताको रूपमा काम गरिरहेछौँ। तर सोध्नुहोस् एकचोटि, हामी कसको लागि काम गरिरहेछौँ? मेरो म भन्नुभन्दा पनि हाम्रो, हामीबाट परिवर्तन सम्भव छ भन्ने कुरा प्रमाणित युवाहरूले गर्न सक्छ। भनिन्छ, आज हामी पनि भनेका छौँ, युवाहरू परिवर्तनको सम्भाग हो, युवाहरूले मुलुक चलाउन सक्छ, अबको नेतृत्व युवाहरूको हो भन्छ। तर पनि तपाईँ हरेक पार्टीमा हेर्नुहोस्, युवाहरूको नेतृत्वलाई खोजिँदैन, युवाहरूको नेतृत्व र सोचलाई कुल्चिने काम भएको छ। आज विभिन्न राजनीतिक दलहरूमा युवाहरू अगाडि आए, तर ती युवाहरूले गरेका गतिविधिलाई त्यस पार्टीको उच्च तहका नेताहरूले अब हामी सिद्धिन्छौँ है, यो युवाहरूले धेरै राम्रो राम्रो काम गर्यो भने हामी ओझलमा पर्छौँ, हाम्रो नेतृत्व खतरा हुन्छ भनेर ती युवाहरूलाई पछाडि सार्ने काम गरिरहेको छ। किन हामी आवाज उठाउँदैनौँ? हामी जुनसुकै पार्टीको आबद्ध भए तापनि असल ती व्यक्तिहरू जसले मुलुकलाई आमूल परिवर्तन गर्न सक्छ, त्यस्तो युवाहरू अब हाम्रो देशलाई चाहिन्छ। किन भन्न सक्दैनौँ यी कुराहरू? हामी आफ्नो क्षेत्रबाट यी अभियानहरू चाल्ने हो भने हाम्रो देशमा पनि ती सोच भएका, ती असल विचार भएका, ती सकारात्मक सोच, पोजिटिभ एटिच्युड भएका व्यक्तिहरू, नेताहरू, युवाहरू धेरै मात्रामा छन्। तपाईँहरू बिचमा पनि छ। मैले आजको कार्यक्रममा राजीव भाइलाई भनेको थिएँ, म अहिले मेरो बुवाको दुःखको अवस्थामा छु, 9 महिना भएको छ भाइ, म यो सेतो लुगामा त्यो कुनै प्रोग्रामहरू त्यो होटलहरूमा म जाँदिनँ। होइन दाइ, यो प्रोग्राममा बुटोलमा फर्स्ट टाइम हुन गइरहेको छु। काठमाडौँ जनकपुर पछि Butwal, this is the first time. यो बिग अपर्च्युनिटी हो यो क्षेत्रको युवाहरूको लागि। यो ठुलो चुनौती थियो। अघि गौरव दाहालले भनेको छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ। गरिसकेको काम, भइसकेको कुराहरूलाई पुनः फेरि गर्नलाई कम चुनौती हुन सक्छ, तर नयाँ सोच र नयाँ परिवर्तन, नयाँ कुराहरू गर्नलाई ठुलो चुनौती हुन सक्छ। यो चुनौतीपूर्वक गर्ने त्यो राजीव खनाल, गौरव दाहाललाई म सम्मान गर्न चाहन्छु। प्लिज, प्लिज, यो हो change, this is the change. नयाँ सोच, नयाँ परिवर्तन भनेको नै चेन्ज हो। आज परिवर्तनको नाममा नयाँ नेपाल बनाउने भनेको छ। के हो नयाँ नेपाल? के होला नयाँ नेपाल? यो भएको हिमाललाई काटेर नयाँ हिमाल राख्ने हो? होइन। यो भएको पुल पुलेसाहरू भत्काएर नयाँ पुल पुलेसाहरू बनाउने हो? होइन। हामी नयाँ नेपाल भन्दैछौँ, समृद्ध नेपाल भन्दैछौँ। यस अभियान मैले पूर्व मेची महाकाली म उपाध्यक्ष हुँदाखेरि, राष्ट्रिय अध्यक्ष हुँदाखेरि जेसिसमा धेरै कार्यक्रमहरू पूर्व मेची महाकालीसँग हामी धेरै दौरानमा महेश, म, विकल शेरचन, अर्जुन प्रसाई लगायत धेरै व्यक्तिहरू, उत्तर चापागाई धेरै व्यक्तिहरू हामी तालिमको दौरानमा हिँड्यौँ। र धेरै ठाउँमा ग्रुप डिस्कसन गर्दाखेरि मैले त्यहाँ सोधेँ, त्यो हामी नेपालीहरू कसैको अधीनमा बसेका छैन। तपाईँ मान्नुहुन्छ अमेरिकाले अस्ति भर्खरै इन्डिपेन्डेन्ट डे गर्यो, तर नेपालले इन्डिपेन्डेन्ट डे मनाउँदैन। मनाउँछ? मनाउँदैन। कसैको अधीनमा नेपाल बसेका छैन। हामी परापूर्वकालदेखि स्वतन्त्र छौँ। हो, हामीले परिवर्तनलाई आत्मसात गर्दै गयौँ, नयाँ नयाँ परिवर्तनलाई हामीले आत्मसात गऱ्यौँ। यति छिटो आत्मसात गऱ्यौँ कि यो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भनेको अभ्यासै गर्नु पाएन। के हो त यो प्रजातन्त्र? अहिले प्रजातन्त्रको नाममा प्रजातन्त्र मलाई मात्र आएको होइन, तपाईँहरू सबैलाई आएको। मैले मेरो हक अधिकार प्राप्त गर्नलाई चक्काजाम गर्ने, आन्दोलन गर्नेको नाममा इट्टा ढुङ्गा मुढा हान्ने, कलेज फोड्ने, बस जलाउने, यातायात अवरोध गर्ने काम हामी युवाहरूको हो होइन। अहिले प्रजातन्त्रको नाममा छाडातन्त्र विकास भएको छ। अनुशासन सहितको प्रजातान्त्रिक अभ्यास अबको मुलुकलाई आवश्यक छ। अब हामी यो अभ्यासमा जान जरुरी छ। अबको तपाईँहरू युवाहरूले अनुशासन सहितको लोकतान्त्रिक अभ्यास तपाईँहरू आफ्नो कलेज, स्कुल, घर, विद्यालय सबै क्षेत्रबाट सुरु गर्नुहोस्, तब मात्रै परिवर्तन सम्भव छ। अब नेपाल मलाई जापानमा भन्ने गरेको थियो, Where are you from? I'm from Nepal and my hometown is Butwal Lumbini. Lumbini, the Lord Buddha born place, right? Absolutely right. बुद्धको महत्त्व जापानमा बस्ने ती जापानिजलाई थाहा छ। हामी बुद्धको भूमिमा यहीँ बसेका छौँ, तर हामीलाई त्यसको महत्त्व छैन। किन हामीले हाम्रो शक्ति, हाम्रो आफ्नो महत्त्व, हाम्रो पहिचानलाई हामीले जागृत गराउन सकेनौँ? यसमा कमजोरी कसको? मैले यही विषयमा त्यो अन्तर्क्रियामा ग्रुप डिभिजनमा सोधेको थिएँ कि त्यो बेलामा लडाइँ गर्ने अमरसिंह थापा, बलभद्र कुँवर, कर्णल उजुर सिंह के त्यो अङ्ग्रेजसँग लडाइँ गरेर गल्ती गरे त? गल्ती गरे तिनीहरूले। तिनीहरूले लडाइँ नगरेको भए त हजुर हाम्रो पहाड पहाडमा रेल कुद्थ्यो, ब्रिटिसहरूले ठुल्ठुला घर बनाउँथे, धेरै इन्डिया जस्तो विकास हुन्थ्यो। इन्डियाले लिएको भए हामी यो चढ्ने मोटरसाइकल 5000मा घरमा किन्न पाउँथ्यौँ भनेर भने हो। अहिले दार्जिलिङलाई हेर्नुहोस्, त्यो मुलुकको दोस्रो नागरिक हुँदाखेरिको पीडा त्यो नेपालीहरूले गोर्खाल्यान्ड चाहियो भनेर किन माग गरे? आज हामी नेपालीहरू भारतीय भूमिको बिचमा, चाइना र भारतको बिचमा छौँ। चाइना गयो भने भारतको प्रधानमन्त्री ठुस्छ, भारत गयो भने चाइनाको राष्ट्रपति ठुस्छ। किन? कस्तो गाह्रो। साँच्चै हो त पृथ्वीराज शाहले भनेको दुई ढुङ्गा बिचको तरुल। अब त दुई ढुङ्गा बिचको तरुल होइन, दुईटा बोयफ्रेन्ड बिचको गर्लफ्रेन्ड भन्ने हुन्छ नेपाल, होइन? ठिक हो। अब त्यसमा हामीले किन बनाउने त पुरुष प्रधानमन्त्री? Why don't we make the lady प्रधानमन्त्री? अब राष्ट्रपति त महिला भयो, प्रधानमन्त्री पनि महिला बनाउन त हुन्छ? यो देश, यो मातृभूमिको रक्षा गर्ने ती वीर शहीदहरू, ती वीर पुर्खाहरूले आज त्यो हिम्मत, त्यो अदम्य साहस नदेखाएको भए आज हामी नेपाली नेपाली रहँदैनथ्यौँ, भारतको कुनै प्रान्तको रूपमा रहन्थ्यौँ। तर पनि हामी अहिले पीडामा छौँ, किनभने हामी प्रगतिलाई हेर्छौँ साथी। आज तपाईँहरू यही कार्यक्रममा तुरुन्तै फोटो खिचेर तुरुन्तै अपलोड गरेर नेटमा राखेर अमेरिका बस्ने साथीहरूले हेरिसक्नु भएको छ। हो, One finger can do every change. हो, एउटा फिङ्गरको टिप्सले वर्ल्ड हल्लाउन सक्छ। आज अमेरिकाको राष्ट्रपति, रसियाको राष्ट्रपति र अहिले उत्तर कोरियाको राष्ट्रपतिको नाम त सुन्नुभएको छ। उत्तर कोरियाको त्यो यङ्गेस्ट राष्ट्रपतिको नाम के रे थाहा छ?
अहिले विश्वलाई हल्लाइदिरहेछ। एउटा हातको औँलाले उसले विश्वलाई ध्वस्त पार्न सक्ने उसँग क्षमता छ भनेर उसले प्रदर्शन गरिरहेछ। त्यस्ता किसिमको प्रदर्शन र त्यस्ता किसिमको शक्तिले गर्दा आज विश्व धराशायी हुने अवस्था छ। लायन्सको मोटोमा के छ? We serve, हामी सेवा गर्छौँ। वर्ल्ड पिस, जेसिसले पनि त्यही भन्छ, एभर लास्टिङ वर्ल्ड पिस। म लायन्सको हेडक्वार्टर पनि भिजिट गरेको छु। नरेशजीसँग पनि मैले त्यो वर्ल्ड प्रेसिडेन्ट हुनुभन्दा अगाडि छाजेरजी मार्फत मैले चिनजान गरेको थिएँ, भेटेको थिएँ। किनभने लायन्स र जेसिस धेरै मिल्छ। वर्ल्डमा पनि के छ भने आफ्टर जेसिस लायन्स जाने भन्ने हुन्छ। त्यो एग्रिमेन्ट, म्युचुअल अन्डरस्ट्यान्डिङ पनि जेसिस र लायन्समा भएको छ। कम्युनिटी प्रोजेक्टहरू हामी लायन्ससँग मिलेर गर्छौँ, लिडरसिप प्रोग्रामहरू चाहिँ नि जेसिससँग कोअर्डिनेट गर्छौँ, राइट मिस्टर गभर्नरजी? त्यस्तो लायन्स वास्तवमा म पूर्व लायन्स पनि थिएँ र म नेसनल प्रेसिडेन्टको दौरानमा म प्रेसिडेन्ट हो, तिलोत्तमाको प्रेसिडेन्ट हुने बेलामा मैले सुरेशजीलाई अध्यक्ष बनाएर मैले छोडेको थिएँ, किनभने नेतृत्व लिने कुरा हो। मैले एउटा सेन्ट्रल लेभलको, नेसनल लेभलको नेतृत्व लिने मेरो त्यो गोल थियो र इन्टरनेसनल लेभलमा पुग्नुपर्ने थियो, किनभने एज लिमिटेसन जेसिसमा हुन्छ, लायन्समा हुँदैन। 18 to 40 भन्छ जेसिसमा, म 40 वर्ष नआएँ भने त म राष्ट्रिय अध्यक्ष हुन पाउँदैन भनेर मलाई त्यो इन्टरनेसनलमा पुग्न थियो। त्यसकारण मैले 40 वर्षभन्दा अगाडि मलाई राष्ट्रिय अध्यक्ष हुन जरुरी थियो। म यस क्षेत्रको पहिलो राष्ट्रिय अध्यक्ष भएर देखाउनु पर्ने पनि थियो, बुटवलको गौरवलाई उच्च राख्नुपर्ने पनि थियो राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा। म तपाईँहरूको सबैको त्यो आत्मीयताले त्यो लेभलमा आफूलाई स्थापित गर्न सफल भएको पनि छु। त्यो कमिटमेन्ट मैले गरेको थिएँ कि जुन बेला म जेसिसको शाखा अध्यक्ष बुटवलमा हुन्छु, म राष्ट्रिय अध्यक्ष हुन्छु, त्यसपछि म अन्तर्राष्ट्रिय क्षेत्रमा यो क्षेत्रको प्रतिनिधित्व गर्छु भन्ने मेरो कमिटमेन्ट थियो। र त्यसलाई मेरो परिवार, मेरो दाजु यही हुनुहुन्छ अर्जुन मान सैजु, मेरो बुवा पूर्व लायन्स पनि डिपुटी गभर्नरसम्म हुनुहुन्थ्यो, उहाँहरूको मलाई सद्भाव र आशीर्वादले मैले पुग्न सफल पनि भएको छु। पनि शरीरले नथाम्दा पनि लायन्सको प्रोग्राममा जाने उहाँको उत्साह कहिले पनि हुँदैन। त्यो उत्साहले वास्तवमा हामीले सम्झिनुपर्छ लायन्स के हो त। लायन्स संसारभरिको व्यक्तिलाई एक सूत्रमा बाँधेर हामी सेवा गर्छौँ भन्ने भावना जागृत गराउने लायन्सप्रति म नतमस्तक हुन चाहन्छु। Thank you so much for today. म जाँदा जाँदै आफ्नो मेरो समय मैले हेरेको छु, म एउटा सानो गीत राख्न चाहन्छु। छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। अर्को सानो गीत राख्न। मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई, सम्झिदिनेलाई माया त माया हो।
साँच्चीकै युवाहरूले सक्छन्, परिवर्तन गर्न सक्छन्। उत्तर कोरियाको राष्ट्रपति होस् या बुटवलमा मोटिभ सञ्चालन गर्ने एउटा युवा होस्, ऊ दुवैजना युवा हो। युवाहरूले चाह्यो भने परिवर्तन गर्न सक्छन्, हामी सबैलाई थाहा छ। So thank you so much भन्न चाहन्छु।